म आँसु लुकाइरहन सक्दिनँ, यो पनि थाहा थियो उसलाई। त्यसैले त उसले मलाई जिस्काउँदै थिए। म किन रुने हो र? मलाई थाहा थियो तिमीले अनब्लक गर्छौ भनेर, रुँदिनँ म। मैले उसको जवाब फर्काएँ, हो, थाहा छ मलाई, फेरि ब्लक गरिदिउँ त्यसो भए? ऊ पनि कम थिएन। यस्तै जिस्किँदै रमाइलो गर्दै रात बित्यो। भोलिपल्ट बिहान पनि मोबाइलको तिङ्ग आवाजले निद्रा खुल्यो। म्यासेज उसैको हुन्थ्यो। उठ्दा बित्तिकै मोबाइल हेरेर मुस्कुराउने त मेरो अब आदत नै बनेको थियो। उसको नाम स्क्रिनमा देख्ने बित्तिकै एउटा उज्यालो मुस्कान छाउने गर्थ्यो। बोल्दै जाँदा सोधेँ, तिमी बाहुन कि छेत्री? बाहुन हो र? म त छेत्री हो, तिम्रो घरमा चल्छ? मजाक नगर्नु न, हजुर बाहुन त हो नि। होइन, साँच्चै भनेको, म छेत्री नै हो। ला हो र? हाम्रो घरमा त मान्नुहुन्न छेत्री त, एकदम कडा हुनुहुन्छ यस्तो कुरामा। मनमा अलिकति चिसो पस्यो। अनि अब के गर्ने त? मैले सोधेँ। पछि छुट्ने हो भने अहिले नै सम्बन्ध अगाडि नबढाम, अझै पनि केही बिग्रेको छैन। केही हुँदैन, पछि मिल्ला नि, नभए जसरी पनि मिलाउला, उसले सहजै जवाफ दिए। हात आफै समाउन आएकी छेउ, बीच बाटोमै छोडेर जान पाइँदैन नि फेरि, बुढेसकालसम्म यही हात समाएर हिँड्नुपर्छ नि। हस्, म हजुरको साथ कहिले पनि छोड्ने छैन, ढुक्क हुनुहोस्। उसको जवाफले मनमा कता कता छोएको थियो। मन अलि ढुक्क पनि भयो। समय बित्दै गयो, कुरा उत्तिकै हुने गर्थ्यो। कहीँ कतै घुम्न जाँदा पनि केवल उसलाई पठाउन भनेर म फोटो खिच्ने गर्थेँ। हजुरको हाँसो मलाई एकदमै राम्रो लाग्छ, सधैँ यसै गरी दाँत देखाएर हाँस्नु है भन्दै चुमेको स्टिकर पठाउने गर्थे। अब बिस्तारै मलाई उसको यादले सताउन थाल्यो। याद पहिला पनि आउने गर्थ्यो, तर अहिले आउने यादले छुट्टै अनुभूति दिलाएको थियो। पहिला ऊ हाँस्दा रमाउने म अब उसको हाँसोमा आफ्नो खुसी भेट्न थाले। ऊ खुसी हुँदा म आफू खुसी हुन थाले। ऊ दुखी हुँदा म पनि दुखी हुन लागेँ। उसले प्रेमको बिरुवामा मलजल गरेकी थिए। फलस्वरूप मेरो मनमा पनि प्रेमको मुना पलायो। हो, म पनि अब प्रेममा थिएँ। मेरो जिन्दगीको पहिलो प्रेम। पहिलो प्रेमको आभास छुट्टै थियो। मनमा खुसीका तरङ्गहरू पैदा भएका थिए। हामी दुईले एकअर्कालाई न त कतै देखेका थियौँ, न त भेटेका नै। हामी दुईलाई एकअर्काको बोली समेत कस्तो छ भनेर थाहा थिएन र पनि हामी प्रेममा थियौँ। उसको म्यासेजमै मैले उसको बोली कल्पिने गर्थेँ। प्रेममा हुँदा हरेक कुरा रमाइलो लाग्दो रहेछ। गर्मी महिनाको चर्को घाम होस् वा वर्षा बेलाको पानी, मलाई सबै प्रिय लाग्न लागेको थियो। चिसो हावाले मेरो शरीरलाई स्पर्श गर्दै बहेर जाँदा मलाई उसले छोएको भान हुन्थ्यो। हरेक पल उसलाई सम्झिन लागेको थिएँ। उसको छायाले मलाई हर पल हर बखत पछ्याइरहन्थ्यो। मलाई अब हरेक पल प्रिय लाग्न लाग्यो, प्यारो लाग्न लाग्यो, किनकि हरेक पलमा ऊ मसँग हुने गर्थे, मेरै समीपमा हुने गर्थे, यादको रूपमा, एउटा मिठो सम्झनाको रूपमा। म एकदम खुसी भएर रमाउँदा पनि मेरो मनले सबैभन्दा पहिला उसलाई खोज्ने गर्थ्यो, उसको नाम पुकार्थ्यो। ऊ मेरो समीपमा नहुँदा मलाई मेरो खुसी अधुरो लाग्ने गर्थ्यो। म यो सोच्ने गर्थेँ कि काश ऊ पनि यहाँ हुन्थे, कति रमाउँदियो ऊ पनि, कति उफ्रिदियो। ऊ यहाँ भएको भए यो खुसी झन् दोब्बर हुन्थ्यो। ऊ र मसँग एउटा गुण चाहिँ मिल्दोजुल्दो थियो। उमेरमा दुवैजना ठुला भए पनि मनको चाहिँ बच्चा।
सिरियस हुनपर्ने कुरामा दुवै सिरियस हुने गर्थ्यौँ, नभए हामी केटाकेटी जस्तै हाँसी मजाक गर्दै बस्ने गर्थ्यौँ। हिँड्दा होस् या कुनै काम गर्दा म उसलाई सम्झिँदै मुस्कुराउने गर्थेँ। ऊ अब मेरो लत बनिसकेकी थिए, जसलाई म कहिले छुटाउन चाहन्न र सक्दिनँ पनि। अफिसको बगैँचादेखि थोरै तल बस्ने फलैचा थियो। साँझको बेला म त्यही फलैचामा बसी कलकल बगिरहेको खोला हेर्दै, फुलहरूको सुगन्ध उडाइ ल्याएको त्यो हावालाई स्पर्श गर्दै उसकै यादमा तल्लीन भएर डुब्दै गरेको घाम हेर्ने गर्थेँ। डुब्दै गरेको घाम हेर्न र चकमन्न सुनसान जुनेली रातमा जुन र ताराहरू बीचमा हराउन मलाई अति नै आनन्द लाग्छ। अब त झन् उसको याद पनि समेटिँदा सुनमा सुगन्ध भएको थियो। घडी आफ्नै गतिमा घुमिरहेको थियो। कामको एक महिना पनि सकिएको थियो। अब हामी घर फर्किन पर्ने थियो। मसँग सम्झिनको लागि केही थिएन, न त उसँग भेटेको पल, न त उसँग फोनमा गरेका कुरा। थिए त केवल तिनै म्यासेजहरू जुन मेरा लागि सबथोक थिए। उसलाई दिल दिमागमा राखेर तिनै म्यासेज सम्झिँदै, आफै हाँस्दै, आफै मुस्कुराउँदै, गीत सुन्दै, बसको झ्यालबाट बाहिर हेर्दै, पहाडको बाटोमा लाखे नाच नाच्दै अगाडि बढिरहेको बसलाई साथ दिइरहेका थियौँ। आँखा झ्याल बाहिर भए पनि मन मेरो बसमा थिएन। उसकै यादहरूलाई समेटी मेरो मनले जहाज बनाएको थियो र कति बेला उसँगै हराउनको लागि हावामा टेक अफ गर्यो पत्तै भएन। म भित्र भएको दिल पनि मेरै बसमा थिएन। मुटु मेरो भए तापनि अब उसको लागि धड्किन सुरु गरेको थियो। सुनिरहेको हरेक गीतमा मैले उसलाई पाउने गर्थेँ। उसको आकृति मेरा आँखा वरिपरि घुमिरहन्थ्यो। लाग्थ्यो यी प्रेमिल गीत सारा हाम्रै लागि कोरिएका हुन्। उसको यादमा भुल्दै गर्दा त्यो लामो यात्रा पनि छोटो लागेको थियो। शरीरमा कुनै थकान थिएन। घरमा आएँ, उसलाई म्यासेज गरेँ, म आइपुगेँ घर भनेर। उसको कलेज सुरु भइसकेको थियो उदयपुरमा। मेरो नि अब क्याम्पस सुरु हुन लागेको थियो, त्यसैले मेरो पनि पर्सीको टिकट थियो धरानको लागि। भोलिपल्ट उठेर सामान मिलाउनु थियो। म मिलाउँदै थिएँ, उसले फोन गरे। म अफलाइन भएको बेला उसले फोन गर्ने गर्थे। म त्यो फोन काटेर अनलाइन जान्थेँ। मैले फोन काटिदिएँ र अनलाइन गएँ। सामान मिलाउँदैछु, 10 मिनटमा अनलाइन आउँछु भनेर म्यासेज गरेँ। 10 मिनटपछि फेरि फोनको घन्टी बज्यो। यो पटक मैले फोन काटिनँ। एकछिन आइरहेको कललाई हेरेँ। उसले नभनेसम्म फोन उठाउँदिनँ भनेर उसँग बाचा गरेको थिएँ। तर किन किन त्यो पल फोन बोल्नकै लागि गरे जस्तै लाग्यो अनि जे हुन्छ हुन्छ भनेर फोन उठाएँ। उताबाट आवाज आयो, हेलो हेलो। मेरो जवाफ सुन्नको लागि ऊ बोलिरहेकी थिए। म बोलिनँ, केवल उसको आवाज मात्र सुनिरहेँ। हल्का डिस्टर्ब आइरहेको थियो उसको आवाज र पनि सुनिरहेको थिएँ उसलाई। एकैछिनपछि आफै फोन काटिदिएँ। उसको आवाज काटिएर आएका कारण राम्रोसँग उसको बोली सुन्न पाएन। कता कता केटाकेटी बोलेको जस्तो आवाज आइरहेको थियो। फोन राखेपछि म्यासेज गरेँ उसलाई, सरी है, योपालि फोन नउठाई बस्नै सकिनँ, कारण म आफैलाई थाहा छैन। फोन उठाएपछि त बोल्नु नि आलु मान्छे। मानौ ऊ पनि मेरो बोली सुन्न आतुर थिए। फेरि गर न त, म योपालि उठाएर बोल्छु ल, उसलाई जिस्काउँदै भने। फोनको घन्टी बज्यो। उसले साँच्चै नै कल गरे। फोन उठाए, हेलो। उसको त्यो मिठो बोली मेरो कानमा पर्यो। योपालि एकदम स्पष्ट, निकै प्यारो थियो उसको बोली। उसको बोल्ने तरिका, उसको बोल्ने शैलीमा एउटा जादु थियो। उसँग बोल्दा सारा संसार बिर्सिएको थिएँ।
हाम्रो फोनमा पहिलो संवाद थियो। मान्छे जब धेरै खुसी हुन्छ, उत्साहित हुन्छ, तब दिमागले राम्रोसँग सोच्न सक्दैन रहेछ। के बोल्ने नै थाहा भएन अनि केही मिनेटमै डिस्कनेक्ट भयो हाम्रो कल। फोन राखिसकेपछि पनि उसको बोली मेरो मनमा गुन्जिरहेको थियो। आज मैले आफ्नी प्रेमिकाको आवाज सुनेको थिएँ, उसँग बोलेको थिएँ। खुसीको सीमा थिएन। त्यही खुसीमा रमाउँदै मैले आफ्नो झोला प्याक गरेँ अनि अनलाइन गएँ। उसलाई म्यासेज गरेँ, कस्तो मिठो बोली हो यो प्यारी मान्छेको, जति सुने पनि मन नथाक्ने, हरेक पललाई तिम्रै आवाज सुनेर बिताइदिउँ जस्तो लाग्ने। म अब अनलाइन जाने भनेकै केवल उसँग बोल्न मात्र थियो। ऊ पनि मक्ख पर्दै छ्या नजिस्काउनु न भन्दै थिए। हामी प्राय म्यासेजमै बोल्ने गर्थ्यौँ। ऊ रुममा आफ्नी साथीसँग बस्ने गर्थे। साथीको अगाडि बोल्न मन पर्दैन भन्ने गर्थे। त्यसैले भनेको बेला हाम्रो कुरा हुँदैनथ्यो। ऊ आफै समय मिलाएर कल गर्ने गर्थे। भोलिको मेरो टिकट थियो। खाना खाएर भिडमा गएँ। पठाएँ चिठी मेरी उनीलाई यही भर्चुअल दुनियाँबाट। तिम्रो पहाड घर कहाँ नि? मैले सोधेँ। स्याङ्जा। ला हो र, डर पो लाग्न लाग्यो त। स्याङ्जालीहरूको भर हुँदैन भन्छन्। भर नपर्नु न त भन्दै जिस्किन थाले। साँच्चै भन्दै निन्याउरो अनुहार लाएको स्टिकर पठाएँ। होइन हो, भर पर्नु, म त केवल हजुरलाई जिस्काएको पो त। चिन्ता नलिनु न, दुःख सुख दुवैमा साथ दिनेछु, हरेक क्षण हजुरकै साथमा उभिनेछु भन्दै अङ्गालो हालेको स्टिकर पठाए। भोलिको दिन आयो। खाना खाएर म घरदेखि बिदा भएँ। गाडीमा चढेर उसलाई म्यासेज गरेँ, अलि तातो लुगा लगाउनु, हिरो भएर त्यहाँ फेरि झ्याल खोल्ने होइन, बाटोमा बोल्दै गर्नु, राम्रोसँग जानु, पुगेपछि खबर गर्नु। उसको यो म्यासेजले मन खुसी भयो। खाना खाने ठाउँ होस् या चिया खान रोकेको होस्, उसलाई म्यासेज गर्ने गर्थे। गाडी गन्तव्यमा पुगेर रोकियो। घर फोन गरेँ र गरेँ फोन मेरी मायालुलाई। कलेज लागेको थियो हाम्रो। बिहान आँखा उसकै फोनको घन्टीले खुल्ने गर्थ्यो। हजुर निन्द्रामा बोलेको सुन्न मलाई कति मनपर्छ, त्यसैले तपाईँले उठ्छु भनेपछि पनि म एकैछिन हजुरसँग बोलिराख्छु, उसले भन्ने गर्थे। दिउँसोको बेला कलेज र कलेज सकिएपछि उसँग नै बोल्न हतार हुन्थ्यो। समय मिल्यो भने उसले बेला बेलामा फोन गर्ने गर्थे। उसको फोनलाई म सारा काम कुरा छोडेर उठाउने गर्थेँ। कहिलेकाहीँ केही टेन्सन भयो भने उसलाई फोन गर्ने गर्थेँ। उसको बोली सुनेरै मेरो आधा टेन्सन सकिने गर्थ्यो। सम्झाउने गर्थे मलाई, हिम्मत हार्नु हुँदैन भनेर। म भगवानसँग आभारी थिएँ। केही नमागी मलाई यति धेरै खुसी दिनुभएको थियो उसको रूपमा। जति दिन बित्दै गयो म उति उसको मायामा डुब्दै गएँ। प्रेमको महल झनपछि झन बलियो बन्दै गयो। अब मेरो जिन्दगीको उद्देश्य बदलिएको थियो, सपना बदलिएको थियो। हरेक सपनामा मैले उसलाई समेटेको थिएँ। अब आफ्नै सपनादेखि पनि मलाई प्रेम हुन थाल्यो। भिडमा भएर पनि हामी एकान्तमा हुने गर्थ्यौँ। हाम्रो संसार नै छुट्टै थियो। यो देखिने संसारभन्दा निकै टाढा, निकै भिन्न। जहाँ थियौँ त केवल ऊ र म। म एउटा ऐना जस्तै थिएँ, पारदर्शी। फुटाएर हेऱ्यो भने हरेक टुक्रामा उसकै तस्बिर देखिन्थ्यो। कुरा भइरहँदा हजुरसँग भेटेर केही कुरा भन्नु छ मलाई। मलाई थाहा थियो उसले कुन विषयमा बोल्न चाहन्छ भनेर। ऊ मेरो पहिलो प्रेम थिए, तर म उसको पहिलो प्रेम थिएन। मलाई कुनै आपत्ति थिएन। बितेको समयमा जे भयो भयो, मलाई वर्तमान कि उसँग प्रेम थियो। मैले हस् भनेर जवाब फर्काएँ। हाँसी मजाक झगडा प्रेम मिसिँदै हाम्रो कहानी अघि बढिरहेको थियो। हरेक मन्दिरको मेरो प्रार्थना बनेकी थिए ऊ।
भगवानसँग केही नमाग्ने म अबदेखि केवल उसको खुसी माग्न थालेको थिएँ। फोनमा कुरा कम नै हुन्थ्यो। कहिलेकाहीँ मात्र बोल्ने वातावरण मिल्यो भने हामी रातभरि फोनमा बोलेर बस्ने गर्थ्यौँ। उसँग बोल्दा बोल्दै मेरा आँखा भरिने गर्थे। म सोच्ने गर्थेँ कि केही कारणवश भोलि गएर हामी छुट्टिनु पर्यो भने मेरो हालत के हुन्छ होला। उसलाई म यति प्रेम गर्ने गर्थेँ कि उसँगको बिछोडको कुरा सम्झिँदा पनि मन भरिने गर्थ्यो। आँखाबाट आँसु बग्थ्यो। सोध्ने गर्थे उसले, के भयो, रुनु भयो कि के हो, के भयो भन्नु त? म केही भन्न सक्दिनथेँ। बस यति भन्ने गर्थेँ कि मलाई कहिले नछोड्नु है, म तिमीलाई अति माया गर्छु, तिमीसँग टाढिएको म सोच्न पनि सक्दिनँ। उसले हस् अब नरुनु, जे पायो त्यही सोच्दै रुँदै बस्नुहुन्छ भन्दै सम्झाउने गर्थे। व्यस्तताका कारण कहिलेकाहीँ म्यासेज गरिन भने, म्यासेज ढिला रिप्लाई गरेँ भने उसको रिसको आगो ताप्नु पर्थ्यो मैले। समय बित्दै गयो। हामी दुईजनाकै कलेज बिदा भयो। दुवैजना घरमा थियौँ। बोल्दै गर्दा उसले भने, हामी भेटौँ न है। हुन्छ, कहिले भेट्ने? भोलि। उसले तुरुन्तै जवाफ फर्काए, भोलि नै किन, केही काम छ र? मैले सोधेँ। सानो काम छ, साथीले मेरो लुगा र नोटहरू ल्याइदिएकी छे, त्यही लिन जानु छ, भोलि सँगै जाऊँ है त। हस्, तर मलाई लिन आउन, मैले बाटो देखेको छैन। वास्तवमा हामी जाने भनेको ठाउँमा जानको लागि बाटो भनेको पहिला मेरो घर थियो, अनि उसको घर, अनि बल्ल त्यो ठाउँ आउँथ्यो। यस हिसाबले हेर्दाखेरि पहिला म उसको घरतिर गएर उसलाई भेटेर सँगै जान पर्थ्यो। तर मलाई बाटो थाहा नभएका कारण मैले उसलाई मेरो घरतिर बोलाएँ अनि त्यहाँदेखि भेटेर सँगै जाने भनेर प्रस्ताव राखेँ। ऊ मानिन। मैले कर गरेँ, ऊ रिसाई। एकैछिन फकाएपछि ऊ तयार भई। उसलाई फकाएपछि त्यो आभास कुनै युद्ध जितेको भन्दा कम हुँदैन थियो र मेडलको रूपमा मेरो ओठमा एउटा मिठो मुस्कान छाउँथ्यो, मन रमाउँथ्यो। भोलि बिहान खाना खाएर भेट्ने प्लान बन्यो। भोलि भेट्दा म सायद बोल्न सक्दिनँ होला, तिमीले मलाई बोलाउनु है, मलाई लाज लाग्छ। मैले जिस्किँदै भने। त्यस्तो नभन्नु न, के को लाज हो र? हजुर बोल्नु भएन भने त म पनि बोल्दिनँ, उसले भने। भोलिको दिनबारे सोच्दा सोच्दै आजको रात मलाई निन्द्रा लागेन। भोलि बिहान छिटो उठ्नु थियो। निन्द्राको लागि म पल्टिरहेको थिएँ, तर मनले त्यति सजिलै सुत्न कहाँ दिन्छ र? मन एउटा रङ्गमञ्च भएको थियो। अबेरसम्म निद्रा लागेन। बिहान उठेँ। सधैँ ढिलासम्म सुत्ने म आज सजिलै आँखा खुलेको थियो। मन हलुका भएर हावामा उडिरहेको थियो। खाना खाएँ अनि उसलाई म्यासेज गरेँ, रेडी भयो? भइसकेँ, अब हिँड्न लागेको, एकैछिनमा त्यहाँ आइपुग्छु। हस्, राम्ररी आऊ, म पर्खिरहनेछु। यति म्यासेज गरेर म चोकमा जान निस्केँ। हिँड्दै गर्दा वरिपरि के भइरहेको छ, को को छन्, मलाई केही थाहा भएन। म उसको ख्यालमा डुबेर हिँडिरहेको थिएँ। कति चिनेका मान्छे थिए होलान्, कतिले मलाई बोलाए होलान्, तर मेरो मनले कसैको परवाह गरेन। मेरा पाइला आफै चलिरहेका थिए। तिनीहरूलाई छिटो भन्दा छिटो त्यो चोकमा पुग्नु थियो, उसलाई हेर्न, उसलाई भेट्न। केही बेरको हिँडाएपछि म चोकमा पुगेँ। अब इन्तजार थियो मेरी प्रेयसीको। उताबाट गाडी आएर स्टपमा रोकियो। मान्छेहरू गाडीबाट ओर्लिरहेका थिए। मेरा यी आँखाले ती भिडलाई छिचोल्दै उसको अनुहारको खोजी गरिरहेका थिए। अन्तत मेरा आँखाले उसलाई भेट्टाइ छाडे। टाढाबाट नै सही मैले उसलाई एकटकले हेरिरहेँ। नजिकबाट उसको मुखमा लाजको कारणले हेर्न सक्दिनँ। मलाई थाहा थियो उसले मलाई यताउति खोजिरहेकी थिए। मैले फोन गरेँ उसलाई। म प्रतीक्षालयमा छु, यता तलतिर आऊ। ऊ सरासर म भएकोतिर आए। खरानी कलरको स्वेटर टाइपको टी-सर्ट, निलो पाइन्ट र सेतो जुत्ता लगाएर ऊ मेरो समीप आउँदै थिए। कालो कपाल सबै लगेर पछाडि बानेकी, न त धेरै गोरी न त धेरै काली नै, गौँगोरो वर्णकी, दुधमा हनी मिसाएको जस्तो उसको कम्प्लेक्सन, मन्द मुस्कान, हल्का लिपस्टिकले सजाइएको त्यो ओठ, ओठभित्रका ती चम्किला दन्त लहर, एक तमासले हेरिरहने उसका लजाएका नजर, हाइटमा हल्का सानी भए तापनि शीतको कणमा सूर्यको किरण पर्दा जस्तै झल्किने उसको त्यो जिउडाल, छिनेको कम्मर निकै राम्रै देखिएकी थिए। मेरो मनको बागमा फुलेकी संसारकै सबैभन्दा राम्री फुल थिए ऊ मेरो नजरमा। ऊ मेरो नजिक आउँदा बित्तिकै हाम्रो गाडी आयो। उसलाई गाडीमा चढाएर उसको पछि पछि म गएँ। गाडी खाली थियो। ऊ सरासर अन्तिमको सिटमा गएर बसे। म उसको छेउमा गएर बसेँ। हिजो राति सोचेको थिएँ उसलाई भेट्दा म कति लजाउँछु होला, केही बोल्न सक्दिनँ होला। तर आज त्यो गलत साबित भयो। उसँग म बोल्न सुरु गरेँ। म भित्र कुनै लाज थिएन। म यसरी बोलेँ मानौ हाम्रो यो भेट पहिलो भेट होइन। ऊ पनि निष्फिक्री भएर मसँग बोलिरहेकी थिए। गाडी कुदिरहँदा उसले मलाई ठाउँहरू चिनाइरहेकी थिए। यो ठाउँको नाम यो हो, यहाँ यस्तो पाइन्छ, मेरो घर जाने बाटो यो हो, आदि इत्यादि। केही समयमा हाम्रो गन्तव्य आयो। हामी ओर्लियौँ। ऊ गएर आफ्नी साथीसँग सामान लिएर आए। म अलि पर उसलाई कुरिरहेको थिएँ। ऊ आइसकेपछि हामी हिँड्न लाग्यौँ। मैले मुखमा मास्क लगाएको थिएँ। उसले भेटेको पलदेखि नै मलाई मास्क खोल्न भनिरहेकी थिए। मैले खोलेको थिइनँ। हिँड्दै गर्दा उसले फेरि मलाई मास्क खोल्न भने। म मानिनँ। उसले रिसाएको भाव व्यक्त गर्दै हिँड्न छाडेर टक्क उभि। बिल्कुल केटाकेटीको जस्तै नखरा थियो उसको। मैले हाँस्दै हिँड के भनेर उसको कुममा आफ्नो हात राखेँ। उसको कुममा हात राखेर उसलाई हिँडाएँ। ऊ पनि चुपचाप लागेर हिँडिरहे। केही पर पुगेर मैले मास्क खोलेँ। ल अब खुस? उसले एकदमै भन्दै आफ्ना नजरका तीर मतिर फ्याँके। मैले उसको टाउको अर्को साइडमा घुमाइदिएँ। उसले फेरि मतिर नै हेरी। हामी हिँडिरहेको ठाउँमा बस्ती पातलो थियो। केही टाढा अलिकति मान्छेहरू शीतल तापेर बसिरहेका थिए। हिँड्दै गर्दा उसको जुत्ता हिलामा चुबलियो। म मजाले हाँसेँ। उसले रुन्चे अनुहार बनाएको नाटक गर्दै भने, यो सब हजुरले गर्दा भएको, मलाई यस्तो बाटो हिँडाएर। म हाँस्दै भने, होला खोक, आफ्नो हिँड्ने ढङ्ग छैन। मेरो हाँसो रोकिएको थिएन। एकैछिन त्यहीँ बसेर हामीले कुराकानी गऱ्यौँ। कुरा गर्दै जाँदा उसले भने, जाम अब, ढिला हुन्छ, घरमा मेरो काम पनि छ भन्दै उठी। मैले उसको हात समाउँदै एकैछिन बसौँ न, हुन्न भने। ढिला हुन्छ, फेरि घरमा गाली गर्नुहुन्छ। हस्, त्यसो भए खाजा खाएर जाउँ न त। मैले खाजा खान आग्रह गरेँ। उसले मानिन। हात समाएर खाजा नखाने भए त जानै दिन्न भनेर भनेपछि बल्ल उसले माने। बजार बन्द थियो त्यो दिन। कतै पनि केही खुलेको थिएन। बल्ल तल्ल एउटा खुल्ला रेस्टुरेन्ट भेट्यौँ। हामी गयौँ। खाजामा मोमो, उसको लागि फेन्टा र मलाई कोक मगायौँ। खाजा कोरिरहेका थियौँ हामी। बस्नको लागि त्यहाँ कुर्सी नभएर बेन्च थियो। म पनि उसँगै एउटै बेन्चमा बसेको थिएँ। गर्मी निकै थियो। टेबलमा टाउको राखेर बसिरहेको थिएँ। उसले मलाई हेरिरहेकी रहेछ। मलाई थाहा थिएन। एक्कासी ऊ मेरो नजिक आए अनि